अहिले चाहिँ मार्केटमा रसियाले चाहिँ एउटा भ्याक्सिन निकाल्यो, जुन चाहिँ सबै क्यान्सरको लागि चाहिँ एकदमै रामबाण छ भन्ने जुन कुरा समाजमा आइरहेछ, त्यो कुरा एकदमै गलत छ। मेरो पनि प्रार्थना र कल्पना के छ भनेपछि एक दिन यस्तै यो रामबाण आओस् समाजमा, जसले गर्दाखेरि कोही पनि बिरामीहरूको चाहिँ क्यान्सरले गर्दाखेरि मृत्यु नहोस् भन्ने हाम्रो सोचाइ हो। तर यी कुराहरू चाहिँ कति चाहिँ भावनामा बगेर आउँछन्, कति चाहिँ एउटा चाहिँ मिडिया हाइपको लागि मात्रै आउँछन्। त्यही भएर चाहिँ सत्य तथ्य नबुझेर हामीले यस्ता कुराहरू चाहिँ समाजमा बोल्नु हुँदैन, भन्नु हुँदैन। यो जुन भ्याक्सिनको कुरा छ, जुन रसियाले निकाल्ने भ्याक्सिनको कुरा छ, यसमा अहिलेसम्म कुनै पनि एभिडेन्स छैन। उनीहरूले एमआरएनए भ्याक्सिन जुन चाहिँ हामीले कोभिडको बेलामा प्रयोग भएको थियो, त्यस्तो खालको भ्याक्सिनको कन्सेप्ट चाहिँ कुरा गरेका छन्, तर कुनै पनि यसको चाहिँ लिखित तथ्याङ्क अथवा एभिडेन्स छैन। त्यही भएर अहिले चाहिँ यो चाहिँ कल्पनाको मात्रै कुरा हो। भविष्यमा आओस् भन्ने हामी कामना गर्छौँ र यसको पछि नलागी हामी चाहिँ अहिले चाहिँ हाम्रो क्यान्सर रोग विशेषज्ञहरू अर्थात् नेपालकै डाक्टरहरूसँग चाहिँ परामर्श लिएर क्यान्सर रोग लागिसकेपछि त उपचार गर्नै पर्यो। क्यान्सर रोग लाग्न नदिनको लागि चाहिँ हाम्रो खानपान, जीवनशैली, आराम र आहारमा चाहिँ विशेष ध्यान दिन चाहिँ सबैलाई म चाहिँ एउटा सल्लाह दिन्छु।